यहाँ हाम्रो खेल मैदानमा प्रवेश भइसक्नु भएको छ भनेदेखिलाई यहाँलाई भव्य स्वागत जनाउनको निमित्त विशेष हाम्रा युवा क्लबका प्रेसिडेन्ट टाइटस राई, क्रमै हाम्रा जोसेफ राई अनि हाम्रा सोमकुमार भुजेलज्यूको स्वागत माल्यार्पण हुँदै यसरी नै हाम्रा च्याब्रुङ धुनको हाम्रा च्याब्रुङ धुनका हरूले यहाँलाई टिका अर्पण गरेर विशेष स्वागत जनाइरहेका छन्। र यो समय हाम्रा सम्पूर्ण चेलीहरूले हाम्रा प्रिय माननीय सभासद श्री भूपेन्द्र छेत्रीज्यूलाई यहाँलाई टिका अर्पणद्वारा स्वागत जनाउँदै हाम्रा जोसेफ राईको नेतृत्वमा आसन ग्रहणको निम्ति यहाँलाई ल्याइरहेका छन्। र यसै क्रममा पट्टि हाम्रा लोर्नेजी निवासी श्री भक्तराज राईज्यूलाई आजको हाम्रा लोर्नेजीका वार्ड मेम्बर श्रीमती मनमाया र यसरी नै हाम्रो गोक पुल बिजनबारी समष्टिका क्षेत्रीय सभासद श्री भूपेन्द्र छेत्रीज्यूलाई हामी स्वागत जनाउँदछौँ। र उसरी नै हाम्रा आजको विशिष्ट अतिथिको रूपमा हाम्रा वार्ड मेम्बर श्रीमती मनमाया राईज्यूलाई विशिष्ट अतिथिको रूपमा यहाँलाई हामी स्वागत जनाउँदछौँ। र अब हाम्रा क्रमैले हाम्रा अतिथिगणहरूलाई स्वागत जनाउने क्रममा हाम्रा अप्पर नेजी निवासी श्री सोमकुमार भुजेलज्यूलाई स्वागत जनाउने निवासी श्री सामुएल सुब्बाज्यूलाई पनि अङ्ग्रेजी प्राथमिक पाठशालाका शिक्षक र यसरी नै अतिथिको रूपमा आमन्त्रित श्री अभिदान राई अनुरोध गर्छौँ र जो कोही हाम्रा अतिथिहरू आउँदै हुनुहुन्छ भने चाँडै सूचित गरिदिने हामी अनुरोध गर्छौँ। हाम्रा क्षेत्रीय सभासद महोदय यहाँले दीप प्रज्वलन गरिदिनुहुनेछ। त्यस पश्चात हाम्रा सभापति श्री भक्तराज राईद्वारा माल्यार्पणको कार्यक्रम रहनेछ। र यो कार्यक्रम पश्चात म अपरेटरलाई बिन्ती गर्छु, हाम्रो राष्ट्रगानमा को धुन रहनेछ र यो राष्ट्रगानमा हामी सबैजना सहभागी हुनेछौँ। हामी देशको खाँटी नागरिक भएको कारणले गर्दा र यो सबैजना यस समय हामी अतिथिगणलाई केही क्षण उभिदिने हामी अनुरोध गर्छौँ। र हामी देशको नागरिक भए पश्चात राष्ट्रपितालाई दीप प्रज्वलन साथै माल्यार्पण पश्चात हामी देशको नागरिक भएको कारण हामी देशलाई सम्बोधन गर्दै केही क्षण राष्ट्रगानमा हामी सम्पूर्ण गाउँवासी, अतिथिगण र सम्पूर्ण हाम्रा युवा भाइहरू हामी धन्यवाद।
बिजनबारी समष्टि, पुल बिजनबारी गोक समष्टिका सभासद, क्षेत्रीय सभासद माननीय भूपेन्द्र छेत्रीज्यू, साथै विशिष्ट अतिथि।
अतिथिगण मञ्चमा आसीन सम्पूर्ण अतिथिगणलाई हाम्रो लर्ड नेजी युथ क्लबको तर्फबाट स्वागत जनाउँदै खेलप्रेमी महानुभाव श्रोतावृन्दहरूमा पनि यो क्लबद्वारा, युथ क्लबद्वारा हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि स्वागत जनाउँदै, हामीसँग त्यत्रो टाइम छैन, फर्स्ट टिमहरू आइसकेको छ र तपाईँहरूलाई संक्षिप्तमा म के भन्न चाहन्छु भने ज्ञान पनि एउटा जीवनको ठुलो आधार हो, परिचय हो। आज हामी प्रत्येकजना विद्यार्थीहरू स्कुल पढिराखेको छ, धेरै धेरै डिग्रीहरू हासिल गरिराखेको छ, त्यो राम्रो कुरो हो। तर पढेर ठुलो ठुलो डिग्री हासिल गरेर मात्रै देशलाई, मान्छेको जीवनलाई परिचय गराउने होइन, तर हामीले देखेका छौँ एउटा गेम पनि मानिसको जीवनको परिचय हो, उदाहरण हो। आज देशमा तपाईँले देख्नुभएको छ हाम्रो भारतको खेलाडीहरू सचिन तेन्दुलकर, उहाँलाई आज संसारले नचिन्ने कुन व्यक्तिले चिन्दैन होला उहाँलाई है, उहाँको इज्जत कुन ठाउँमा छैन होला। फुटबलमा हाम्रो भारतबाट भाइचुङ भोटिया, सुनिल छेत्री जस्ता प्रख्यात खेलाडीहरू आज विश्वमा प्रसिद्ध, उहाँहरूको नाम अनि सम्मान साथै रुपियाँ पैसाको पनि उहाँहरू धनी, देशले चिनेका अनि देशको गौरवहरू हुन्। यस कारणले गर्दा हामीले पढेर ठुलो ठुलो जागिर मात्रै गर्नुपर्छ भन्ने होइन। हाम्रो यो युथ क्लबको उद्देश्य चाहिँ जो जसमा हाम्रो क्षमता छ, हाम्रो युवाहरूमा सबैले पढेर डक्टरेट गर्छ भन्ने होइन, तर जो जो युवाहरूको जे जस्तो क्षमता छ त्यो अनुसार हामी कुनै पनि कल्चरमा, डान्समा, सङ्गीतमा है, कुनै पनि क्षेत्रमा होस्, खेल क्षेत्रमा होस्, आफ्नो नाउँलाई हामी अगाडि राख्न सक्छौँ अनि यही खेलबाट पनि हाम्रो नाउँलाई प्रसिद्ध गर्न सक्छौँ, जीवनलाई एउटा आधारभूत बनाउन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। यस कारणले आज युथ नेजीको क्लबले आज यो भलिबल अर्गनाइज गरिराखेको छ। हुन माननीय सभासदज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँको अगुवाईमा, उहाँको लिडरसिपमा, उहाँको परामर्श र सल्लाहमा, उहाँको साथ सपोर्टमा आजको यो खेल सञ्चालन भइरहेको छ र हाम्रो युवाहरूले एउटा कुनै पनि यो खेलमा भाग लिने प्लेटफर्म पाइरहेको छ। यसको सम्पूर्ण श्रेय हाम्रो क्षेत्रीय सभासद माननीय भाइ भूपेन्द्र छेत्रीज्यू यहाँलाई म दिन चाहन्छु र म धेरै लामो भन्न चाहदिनँ है। तपाईँहरूले देख्नुभएको छ देशमा जसको नाउँ उच्च छ त्यो सबै डिपार्टभन्दा अझै मलाई लागेको छ खेलबाट नै, गेम्सबाट नै मानिसहरू देशमा आफ्नो परिचय दिएको छ।
समय स्वागत जनाउँदै हाम्रा विशेष अतिथि सभापति महोदय र गण्यमान्य अतिथिगणहरू यहाँलाई पनि परिचय गराउँदै हामी यहाँनिर प्रवेश गरिरहेका छौँ। र यहाँनिर हाम्रा अतिथिगणहरू सम्पूर्ण खेलाडी, दुई पक्षका खेलाडीहरू, खोपरेल भर्सेस लोनेजी भेटरेन टिमका खेलाडीहरूलाई स्वागत गर्दै, खेलाडीहरूलाई खेलको निम्ति स्वागत जनाउँदै हाम्रा सभासद महोदय र अन्य अतिथिगणहरूले यसरी स्वागत जनाइरहेका छन्। हाम्रा क्षेत्रीय सभासद महोदयले यसरी स्वागत कार्यक्रमको
Titus Rai, jersey number 11, Raju Subba, jersey number 10, Ganesh Rai, jersey number 02, Vikas Rai, jersey number 04, Sandeep Chhetri, jersey number 07, Krishna Subba, jersey number 09, Nico Rai, jersey number 05, Gurulal Subba, jersey number 06, Donald Subba, jersey number 14, Kapas Rai, jersey number 10, Titus Rai, jersey number 11, Raju Subba, jersey number 10, Ganesh Rai, jersey number 02, Vikas Rai, jersey number 04, Sandeep Chhetri, jersey number 07, Krishna Subba, jersey number 09, Nico Rai, jersey number 05, Gurulal Subba, jersey number 06, Donald Subba, jersey number 14, Kapas Rai, jersey number
system एउटा काउन्टर एट्याक र सर्भिस कम्प्लिट खोप्रेलको त्यति राम्रो रिसिभ गर्न सकेन। टाइटसको हल्का टाइपिङ हल्कै लेख्छ त्यसलाई विपक्षीले खोप्रेलले एउटा स्म्यास गर्ने तर्कमा खोप्रेल र अनि गणेश राईको एउटा सर्भिस थियो तर आफ्नै एउटा सर्भिस सर्भिस छ खोप्रेलको पक्षबाट। एउटा त्यो कृष्ण सुब्बाको एउटा ओभर थियो, हल्का लेख्छ त्यसलाई खोप्रेलले एउटा राम्रो एउटा त्यो माइन्ड भ्याटन टिमको पक्षमा टाइटसको रिसिभ निक्न लेखेको छ सन्दीपलाई, सन्दीपको एउटा स्म्यास थियो र हल्का त्यहाँनिर कटिएको छ बल, निक्न लेखेको छ सन्दीपलाई, सन्दीपको त्यहाँनिर स्म्यास थियो र फेरि पनि एउटा काउन्टर एट्याक तर आफ्नै 11 राजु सुब्बाको सर्भिस त्यतिकै राम्रो रिसिभ एउटा स्म्यास र आइसकेको छ निर्मल सुब्बाको हातबाट टाइटस राईको एउटा स्म्यास र त्यहाँनिर हल्का लेख्छ विपक्षीले एउटा स्म्यास गर्ने तर्कमा खोप्रेल बल झर्न मानेको छैन। राजु सुब्बाले ए गणेशले दुःख सुख त्यो बललाई लिएको छ र बल लोनेजीकै कोर्टमा चलिरहेको छ। टाइटस राईले दुःख सुख त्यो बललाई कम्प्लिट गरिरहेको छ र दुःख सुख खोप्रेलले पनि फेरि त्यो बललाई आफ्नो नेटबाट कटाइरहेको छ। टाइटसको एउटा हल्का स्म्यास हल्का लेख्छ त्यसलाई विपक्षीले र पावरफुल स्म्यासमा त जर्सी नम्बर यो बल चलिरहेको छ। मैले भन्दैछु अब एक अङ्क फेरि बढिसकेको छ हाम्रो नेसनल भेटरन टिमलाई। मैले भनिसकेको बल्ल बल्ल निन्दाले त्यो बललाई कम्प्लिट गर्नु खोजेको थियो र सन्तोषले देख्छ आफ्नै साथीले र दुःख सुख बल राजु सुब्बाले सन्तोषले लेख्छ फेरि पनि आउनुभएको छ र यति पावरफुल स्म्यास थियो र एउटा अति राम्रो सर्भिस एउटा स्म्यास गर्ने सन्दीप।
लाई फर्स्ट अफ अल त है विचारभन्दा पनि अब त्यही हो, युथहरूले अब एउटा राम्रो विचारले अब एउटा समाजलाई आफ्नो ठाउँलाई अगाडि लान्छु भनेर एउटा जुन चाहिँ प्रण गरेको थियो त्यसलाई मैले हमा हैसे मात्रै गरेको हो। त्यो बाहेक त अरू त जे गर्दैछ युथहरूले नै गर्दैछ। हामीले एउटा जग्गा र एउटा उयसमा बसेकोले उहाँहरूलाई अलिकति प्रोत्साहन मात्रै गरेको, त्यति मात्रै।
अच्छा, अनि यहाँनिर यो खेल मैदानको जुन चाहिँ अवस्था छ अलिकति असुविस्ता जस्तो लाग्यो है खेलाडीहरूको लागि पनि, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। होइन, खेलको यो ग्राउन्डको त अब अवस्था हेर्नुहोस्, आजको दिनमा समष्टिमा सबै जग्गा नै प्रायः यस्तै छ। अझ यहाँ उहाँहरूले त यसलाई अलिक स्याहारेर राख्नु भएको छ जस्तो लाग्यो मलाई चाहिँ क्या। अन्त यसलाई पनि फ्युचरमा हेर्नुपर्छ। अब हामीले एकैचोटि हामी यो गर्छौँ त्यो गर्छौँ त भन्नु मिल्दैन, टाइमले बताउँदै जान्छ। हाम्रो आँखा पढ्नु सबसे ठुलो कुरा हो र हामीलाई जति पनि युथहरूले आँखा देखाउनु पनि बहुत जरुरी हो। सो उहाँहरूले पनि देखाइरहेको छ, हामीले पनि हेरिरहेको छौँ।
अच्छा,
सो फ्युचरमा हजुर
यहाँनिर सुन्नुहोस्, जति पनि अब खेल दिनदिनै बढ्दै जान्छ है, यो यहाँनिर मान्छेहरूको पनि भिडभाड अलिकति हुन्छ, यहाँनिर मान्छेहरूलाई अलिकति बस्नुको लागि एउटा ग्यालेरी भनौँ।
हजुर। होइन, त्यो पनि हामीले सोचेको छौँ। यहाँको युथहरूले अब पहिला यहाँको युथहरूले पहिला यो प्रोग्राम सक्सेस गरेर उहाँहरूसँग त्यसपछि म बस्नु पऱ्यो नि त। त्यसपछि यहाँको के समस्या छ के छ त्यसपछि हामी त्योमा अगाडि बढ्न सक्छौँ।
अच्छा, यहाँनिर अलिकति अब यहाँनिर आउनुको लागि पनि कतिजनालाई है घोडागाडीको आवश्यकतामा यसमा गाडीहरू आउनु नसक्ला है, बाटोघाटोको पनि त्यस्तै अवस्था छ, त्यो विषयमा अलिकति बताइदिनुहोस्।
हजुर हजुर। बाटोघाटोको अवस्था चाहिँ अब यस्तो हेर्नुहोस्, हामीले अब बिस्तारै बिस्तारै हामीले हाम्रो यहाँ हाम्रो समष्टिको भेगहरूलाई चेन्ज गर्दैछौँ। एकैचोटि सबै जग्गा अब एकैचोटि हुनु सक्दैन। हामीले पनि गभर्मेन्टसँग हाम्रो जिटिए चिफसँग हामीले कुराहरू राखेको छौँ कतिवटा है। सो उहाँ मार्फत नै हामीले फ्युचरमा यहाँको बाटोको समस्या हुन्छ कि या ग्राउन्डको समस्या हुन्छ कि हामीले सुनेर एउटा इन्टरेक्सन गरेर अब फ्युचरमा हामीले यसलाई सल्भ गर्छौँ जस्तो लाग्छ मलाई। हजुर।
अच्छा, अन्तमा तपाईँले यहाँको युथहरूलाई, यस भेगका युथहरूलाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
युथहरूलाई यही सन्देश दिन चाहन्छु कि अघि हाम्रो यहाँ जसो दाजुले पनि एउटा कुरा राख्नुहुँदै थियो, जस्तो स्पोर्ट्स पनि एउटा ठुलो हाम्रो युथहरूको लागि एकदमै एउटा प्लेटफर्म हो। सो भोलिको दिनमा हाम्रो यहाँको नानीहरू जति सक्दो चाहिँ नसामा नगएर यस स्पोर्ट्सहरूमा एडुकेसनपट्टि नै गएको ठिक लाग्छ र त्योपट्टि नै जानुपर्छ भन्ने म आग्रह गर्छु। धन्यवाद।
हुन्छ, ओके।
हुन्छ, नमस्कार। विशेष गरेर हाम्रो नमस्ते गोक्टु मिडिया सेललाई हामी धन्यवाद दिन चाहन्छौँ फर्स्ट अफ अल त। सेकेन्डली विशेष हाम्रो लोर्नेजीमा जुन हाते भकुन्डो ओपन टुर्नामेन्ट हुन गइराखेको छ, यहाँ हाम्रो नयाँ निर्मित युथ क्लब एनवाइसीद्वारा, अनि एनवाइसीको विशेष हाम्रो प्रेसिडेन्ट यहाँ हुनुहुन्छ टाइटस राई, सेक्रेटरी हुनुहुन्छ सन्दीप छेत्री, सम्पूर्ण हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू हामी यहाँनिर छौँ है, जतिजना यहाँ छौँ हाम्रो कमिटी, सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका मित्रहरूलाई नमस्कार भन्दै विशेष गरेर हाम्रो यो टुर्नामेन्ट आजदेखि सुरु 17 फेब्रुअरीदेखि सुरु भएर यसको फाइनल 27 तारिक हुनेछ। जतिजना यो च्यानललाई हेरेर बस्नुहुने महानुभावहरू मित्रगणहरूमा हामी welcome साथै स्वागत जनाउँदछौँ। तपाईँहरू आइदिनुहोस्, रङ्गारङ्ग कार्यक्रमको साथमा भव्यताको साथमा यो म्याचहरू हामी खेलाइराखेका छौँ लोर्नेजी एनवाइसी क्लबद्वारा। यस कारणले गर्दाखेरि हाम्रो विशेष यो खेलको प्रथम पुरस्कार विजेता दललाई 80,000 र उपविजेता दललाई 60,000 नगद राशि साथै ट्रफी हामी वितरण गरेर यो खेललाई खेलाइराखेको छौँ। र तपाईँहरूलाई फेरि पनि म निवेदन गर्दछु, जतिजना महानुभावहरू हुन्छ तपाईँहरू आएर यो ठाउँको यो गेमको मनोरञ्जन लिइदिनु होला भनी म नम्र निवेदन गर्दछु। र हुन्छ, विशेष गरेर हामी यो पनि नम्र निवेदन गर्दछौँ, अहिले माध्यमिकको परीक्षाहरू भइराखेको छ, तरै पनि यो 22 तारिक यो सबै माध्यमिकको परीक्षाहरू सकिँदैछ। यस कारणले गर्दा हामी 2-3 दिन अगाडि खेलाउन हामी बाध्य बन्यौँ, हाम्रो कुनै पनि एउटा कारणवश समस्याको कारणले गर्दा। र यो गेमले चाहिँ कुनै पनि नानीहरूलाई माध्यमिकलाई इक्जामिनेसन गर्ने नानीहरूलाई बाधा नहोस् भनेर हाम्रो कमिटीको तर्फबाट खेद पनि प्रकट गर्छौँ। हाम्रो एउटा बाध्यताको कारणले हामी यो गेम खेलाइराखेको छौँ। एचएसको अलिकति परै छ है, हाम्रो फाइनलदेखि अलिकति परै, त्यस कारणले गर्दाखेरि हामी 2-3 दिन अगाडि यो म्याच खेलाउन बाध्य बन्यौँ। यसको लागि पनि हामी हजुरहरूसँग माफी साथै खेद प्रकट गर्दछौँ।